घटना के भइरहेको छ जानकारी गराइदिनुहोस् न।
49 वर्षीय पृथ्वी चोक निवासी एकजना व्यक्तिलाई पक्राउ परिसकेका छ। त्यो व्यक्ति चाहिँ त्यही हो भन्ने खालको कुरो पुष्टि पनि भएको छ र अब अनुसन्धानको क्रममा छन् प्रहरीहरू पनि, हैन, के कस्तो तरिकाले भयो, के के भयो, हो कि होइन भन्ने विषयको कुरो चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ।
5 जना मान्छे किन पक्राउ परेन भन्नुभएको छ, को को के के हो त्यो यहाँहरूलाई हामी यो भिडियोमा जानकारी गराउँछौँ। जस्ता तस्तै
सुरुमा जसले चाहिँ एकदम यो व्यक्ति चाहिँ मानसिक रोगी हो, यो व्यक्तिलाई चाहिँ केही पनि नगर्नु भनेर जुन व्यक्तिले भगाएको थियो, यो घटनालाई चाहिँ गुपचुप गर्न खोजिएको थियो, ढाकछोप गर्न खोजिएको थियो, ती व्यक्तिहरूलाई पनि पक्राउ गर्नुपर्छ भन्ने हाम्रो माग थियो।
कस्तो कस्तो वर्ग, कुन कुन क्षेत्रका मान्छे को को हुन्, के के हुन् भनेर त्यो भन्न मिल्छ भने त्यति चाहिँ आखिरी यिनीहरू पक्राउ पर्छन् नै होला होइन?
हजुर, त्यो व्यक्ति को हो थाहा पाऊँ, म कारवाही गर्छु, यदि होइन रहेछ भनेदेखि सार्वजनिक आम माफी माग्नुपर्छ भनेर उहाँले स्ट्याटस लेख्नु भएको थियो। अहिले त त्यो स्ट्याटस छैन, फेसबुकमा उहाँले डिलिट गरिसक्नु भएको छ, होइन?
तर तपाईँहरूसँग त होला नि।
छ, हामीसँग त पक्का छ। हामीले स्क्रिनसट गरेर भोलि उहाँलाई चाहिँ नि त्यो स्क्रिनसट गरेको फोटोकपी गरेर उहाँ नगर प्रमुखज्यूलाई हामी दिन्छौँ, त्यो पनि दिन्छौँ, उहाँको स्ट्याटसलाई नै फोटोकपी गरेर हामी दिन्छौँ। हामीले ध्यानाकर्षण पत्रमा पनि उल्लेख गरेका छौँ।
बालिकालाई दुर्व्यवहार गरेको भन्ने कुरा आयो, यो सत्य कुरा पनि रहेछ र भाइ बहिनीले इलाका र सम्बन्धित निकायमा ध्यान आकर्षण पत्र त्यसै गरी उजुरी पनि लेखाइसकेको, दिइसकेको, बुझाइसकेको रहेछ।
ध्यानाकर्षण पत्रमा हामीले 3 जना व्यक्तिको नाम उल्लेख गरेका छौँ, साथै सङ्घ संस्थाहरूलाई पनि उल्लेख गरेका छौँ। आशा छ ती व्यक्तिहरूलाई अनुसन्धानको दायरामा लिएर कानुनी गडगारामा उभ्याएर कानुन बमोजिम कारबाही हुन्छ भन्ने हामीलाई आशा लागेको छ।
यस्ता घटनाहरू त थुप्रै राजनीति दबाब र प्रभावमा परेका पनि छन् र बिस्तारै सेलाएका पनि छन्।
हजुर
यो घटना 2 महिना अगाडिको हो र यहाँहरूले 2 महिना पछाडि थाहा पाएर यसको खोजी निधि खोजीमेली गरेर कारवाही गर्ने, निवेदन दिने, दौडधुप गर्ने कुरा गर्दै हुनुहुन्छ। तर त्यस्ता दौडधुप गर्दै गर्दा त्यस्ता प्रभाव र दबावमा पनि त घटनाहरू त लुकेका छन्, लुकाइएका छन्, छिपाइएका छन्। यो त याद छ नि है यहाँहरूलाई। सङ्घ संस्थाका प्रमुख व्यक्ति, प्रतिनिधि व्यक्ति तिनीहरू चाहिँ श्रमदाता नै हुन्, दातामा जोडिएका हुन्।
हजुर हजुर हजुर, श्रमदातामै जोडिएको उहाँहरू।
र हजुर,
धरानको चाहिँ नि एकदमै प्रख्यात व्यापारी भनेर पनि अहिले चिनिने, त्यस पछाडि चाहिँ श्रमदाता भनेर पनि चिनिने व्यक्तिहरू यसमा संलग्न हुनुहुन्छ। साथै धरानमा चलेको सङ्घ संस्थाहरू पनि छ, जसले चाहिँ धरानमा एकदमै ठुल्ठुलो कार्यक्रमहरू गरिरहेका छन्, त्यस्ता सङ्घ संस्था पनि छ। र त्यति मात्रै नभएर एउटा टोल विकास समिति, एउटा संस्था भनौँ, व्यक्ति मैले भन्न चाहिनँ, एउटा टोललाई नै नेतृत्व गर्ने टोल विकास संस्थाको अध्यक्षज्यू पनि हुनुहुन्छ यसमा संलग्न। फेसबुक पेजमा त बकाइदा लेखेरै उहाँले हाल्नुभएको हो नि त, म कारवाही गर्छु भनेर। अहिले त
तर कारवाही गर्ने निकाय हो या होइन यहाँहरूलाई त त्यो त जानकारी होला।
कारवाही गर्ने निकाय त होइन, तर उहाँले आफ्नो सामाजिक सञ्जालमा त लेखिराख्नु भएको थियो नि त, म कारवाही गर्छु भनेर। धरानमा श्रमदान भन्ने कुरो मेयर साहब आएदेखि मात्रै सुरुवात भएको होइन। म यहाँलाई यथावत जानकारी गराउन चाहन्छु, त्यस्ता सहयोग गर्ने व्यक्तिहरूलाई पनि कानुनमा चाहिँ कारवाही हुनुपर्छ भनेर उल्लेख गरेको छ, होइन? अब यहाँनिर त एकदमै यो मान्छे चाहिँ मानसिक रोगी हो भनेर फलाना ढिस्काना, यो व्यक्ति चाहिँ बुढो मान्छे हो, वृद्ध मान्छे हो भनेर एकदमै बचाव गरेर उसलाई चाहिँ लुकाउन खोजिएको छ यो केसमा, होइन? र यी व्यक्तिहरूलाई पनि यो जसले ढाकछोप गर्छ, यो भिडियो जसले डिलिट गर्न लगायो, होइन, ती व्यक्तिहरूलाई पनि कारवाही होस् भन्ने हाम्रो जोरदार माग छ। धेरै ठाउँहरूबाट फोनहरू आउने, होइन, प्रलोभन देखाउने, तर हामी कुनै पनि पार्टीको कुनैको पनि चाहिँ नि प्रलोभनमा हामी पर्ने छैनौँ, कसैको दबाबमा पनि परिने छैन, कसैको प्रलोभनमा पनि परिने छैन। हामी एउटा समाजको सुधार गर्छौँ, बालबालिकालाई चाहिँ न्याय दिलाउँछौँ भनेर हामी लागिरहेका व्यक्तिहरू कुनै पनि प्रलोभनमा हामी पर्नेवाला छैनौँ।
दर्शकबिन, पूर्वाञ्चल डि.बि.आर.टिःभीमा यहाँलाई हार्दिक स्वागत छ। यतिखेर एउटा हामी पुरानै विषयवस्तु भन्नुपर्छ, धरान 11 का बालबालिका र त्यहाँका बाल सञ्जालका भाइ बहिनीहरू हुनुहुन्छ फ्रेममा। अलिक पछाडि फर्केर त विगत 2 महिना बितिसकेको रहेछ। अचानक वडा नम्बर 16 को वडा अध्यक्षज्यूले निकाल्नु भएको केस यहाँलाई भनिरहनु नपर्ला। एउटा श्रमदाताले श्रमदान गर्न आउँदा बालिकालाई दुर्व्यवहार गरेको भन्ने कुरा आयो। यो सत्य कुरा पनि रहेछ र भाइ बहिनीले इलाका र सम्बन्धित निकायमा ध्यान आकर्षण पत्र त्यसै गरी उजुरी पनि लेखाइसकेको, दिइसकेको, बुझाइसकेको रहेछ। आज के भयो भन्दाखेरि नगरपालिकामा उहाँहरूले ध्यान आकर्षण पत्र बुझाउनु जानुभएको थियो, तर त्यहाँका जनप्रतिनिधिहरूका समयका बावजुद उहाँहरूले दिन पाउनु भएन। अब के के हुन्छ र उहाँहरू इलाका प्रहरी कार्यालयसम्म गइसक्नु भएको छ भने अब जिल्ला प्रशासन कार्यालयसम्म जाने कुराकानी रहेको छ। के रहेछ, कहाँ कहाँ पत्र बुझाउने र यो कसरी कारवाही भइरहेको छ या छैन, प्रहरीले के भनिरहेका छन्, यी कुरामा यी जानकारी लिनका लागि हामी उहाँहरूसँग केही छोटो समसामयिक कुराकानी गर्नेछौँ। उहाँहरूले दिनुभएको जाहेरीको अवस्था के भइरहेको छ यो पनि हामी जानकारी लिनेछौँ। इलाका प्रहरी कार्यालय धरानमा पत्र बुझाइसकेको छ र आरोपित व्यक्ति पक्रेर ल्याइसकेको छ भने उहाँहरूले अरू 3-4 जना 4-5 जना मान्छे किन पक्राउ परेन भन्नुभएको छ। को को के के हो त्यो यहाँहरूलाई हामी यो भिडियोमा जानकारी गराउनेछौँ। जस्ता तस्तै भिडियो पुरा हेर्नुहोला र आफ्नो धारणा बनाउनुहोला। पूर्वाञ्चल डि.बि.आर.टिभीमा रोजन भाइ लगायत यहाँको टिमलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरू अहिले केही दिन यता एउटा बालिका 13 वर्ष बालिकाको विषयमा, यो दुःखद घटनाको विषयमा दौडिरहनु भएको छ। यो दौडिरहँदाखेरि जुन विषयमा दौडिरहनु भएको छ त्यहाँका त्यो विषयमा दौडिँदा इलाका प्रहरी कार्यालय त्यसरी सम्बन्धित निकायका मानिसहरूले यहाँलाई कस्तो खालको व्यवहार गर्दै हुनुहुन्छ, त्यो घटना के भइरहेको छ जानकारी गराइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। हामीले जुन दिन ध्यानाकर्षण पत्र इलाका प्रशासन कार्यालयमा बुझाएका थियौँ, त्यो पत्र बुझाएको 3 घन्टा 4 घन्टाभित्रमा 49 वर्षीय पृथ्वीचोक निवासी एकजना व्यक्तिलाई पक्राउ परिसकेका छ। त्यो व्यक्ति चाहिँ त्यही हो भन्ने खालको कुरो पुष्टि पनि भएको छ र अब अनुसन्धानको क्रममा छन् प्रहरीहरू पनि, होइन, के कस्तो तरिकाले भयो, के के भयो, हो कि होइन भन्ने विषयको कुरो चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ। र अर्को विषय भनेको हामीले जुन भनौँ त्यो व्यक्तिलाई सुरुमा जसले चाहिँ एकदम यो व्यक्ति चाहिँ मानसिक रोगी हो, यो व्यक्तिलाई चाहिँ केही पनि नगर्नु भनेर जुन व्यक्तिले भगाएको थियो, यो घटनालाई चाहिँ गुपचुप गर्न खोजिएको थियो, ढाकछोप गर्न खोजिएको थियो, ती व्यक्तिहरूलाई पनि पक्राउ गर्नुपर्छ भन्ने हाम्रो माग थियो। र त्यसै विषयमा चाहिँ अनुसन्धान गर्नको लागि नगर प्रमुख, उपप्रमुख साथै जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयलाई चाहिँ हामी भोलि ध्यानाकर्षण पत्र बुझाउँछौँ। र विशेष गरिकन हामीले किटानी जाहेरी भनौँ ध्यानाकर्षण पत्रमा हामीले 3 जना व्यक्तिको नाम उल्लेख गरेका छौँ, साथै सङ्घ संस्थाहरूलाई पनि उल्लेख गरेका छौँ। आशा छ ती व्यक्तिहरूलाई अनुसन्धानको दायरामा लिएर कानुनी गठगारामा उभ्याएर कानुन बमोजिम कारबाही हुन्छ भन्ने हामीलाई आशा लागेको छ। र साथै यो यौनजन्य दुर्व्यवहार भनेको एउटा घटना, यो एउटा चाहिँ नि नघट्नुपर्ने थियो, विडम्बना यो घट्यो, हामीलाई एकदम दुःखद छौँ हामी बाल सञ्जाल। बालबालिका यौनजन्य दुर्व्यवहार भनेको आफैमा एउटा गम्भीर विषय हो, होइन। अब यस विषयमा यौनजन्य दुर्व्यवहार मात्रै नगर्ने भएर, यौनजन्य दुर्व्यवहार गर्ने व्यक्ति मात्रै नभएर यसमा सघाउने, होइन, जस्तै कि भनौँ कानुनमा के भनेको छ भनेदेखि उसलाई रुम दिएर उपलब्ध गराएर, कोठा उपलब्ध गराएर पो हुन्छ कि, अथवा भनौँ गाडी साधन चाहिँ साधन दिएर सहायता गरेर पो हुन्छ कि, अथवा आर्थिक भौतिक अथवा फोन कलमा आइडियाज मात्रै दिएर गर्ने त्यस्ता सहयोग गर्ने व्यक्तिहरूलाई पनि कानुनमा चाहिँ कारवाही हुनुपर्छ भनेर उल्लेख गरेको छ, होइन। अब यहाँनिर त एकदमै यो मान्छे चाहिँ मानसिक रोगी हो भनेर फलाना ढिस्काना, यो व्यक्ति चाहिँ बुढो मान्छे हो, वृद्ध मान्छे हो भनेर एकदमै बचाव गरेर उसलाई चाहिँ लुकाउन खोजिएको छ यो केसमा, होइन। र यी व्यक्तिहरूलाई पनि यो जसले ढाकछोप गर्छ, यो भिडियो जसले डिलिट गर्न लगायो, होइन, ती व्यक्तिहरूलाई पनि कारवाही होस् भन्ने हाम्रो जोरदार माग छ। सायद आशा छ, कानुन छ यो देशमा, कानुनभन्दा माथि त कोही पनि छैन, होइन, यही कानुनले कारवाही गर्छ भन्ने एकदम आशा लागेको छ।
कस्तो कस्तो वर्ग, कुन कुन क्षेत्रका मान्छे को को हुन्, के के हुन् भनेर त्यो भन्न मिल्छ भने त्यति चाहिँ आखिरी यिनीहरू पक्राउ पर्छन् नै होला, होइन?
हजुर, मैले अब व्यक्तिको नाम चाहिँ तोकिनँ, उहाँहरूलाई चाहिँ एकदमै श्रमदाता नै भनेर पनि चिनिन्छन् एक दुईजना, होइन, भने एक दुईजना व्यापारीको रूपमा पनि चिनिनुहुन्छ।
होइन, एकजना धरानको चाहिँ नि एकदमै प्रख्यात व्यापारी भनेर पनि अहिले चिनिने, त्यस पछाडि चाहिँ श्रमदाता भनेर पनि चिनिने व्यक्तिहरू यसमा संलग्न हुनुहुन्छ। साथै धरानमा चलेको सङ्घ संस्थाहरू पनि छ जसले चाहिँ धरानमा एकदमै ठुल्ठुलो कार्यक्रमहरू गरिरहेका छन्, त्यस्ता सङ्घ संस्था पनि छ। र त्यति मात्रै नभएर एउटा पुरै एउटा टोललाई नै नेतृत्व गर्ने व्यक्ति, टोल विकास समिति एउटा संस्था भनौँ, व्यक्ति मैले भन्न चाहिनँ, एउटा टोललाई नै नेतृत्व गर्ने टोल विकास संस्थाको अध्यक्षज्यू पनि हुनुहुन्छ यसमा संलग्न, होइन। मैले उहाँहरूको नाम चाहिँ यहाँहरूमा मैले वाचन गर्न चाहिनँ, त्यो चाहिँ भोलिको दिनमा प्रहरीले अनुसन्धान गर्ने क्रममा होइन त्यति बेला नै आउँछ भन्ने आशा छ। मैले उहाँहरूको नाम वाचन गर्न चाहिँ चाहिनँ।
सङ्घ संस्थाका प्रमुख व्यक्ति, प्रतिनिधि व्यक्ति, तिनीहरू चाहिँ श्रमदाता नै हुन्, फेरि पनि श्रमदातामा जोडिएका हुन्।
हजुर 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 हजुर, श्रमदातामै जोडिएको हो उहाँहरू सबैजना।
र अब हजुर पत्रकार भन्ने आफूलाई, तर युट्युबरहरू भने युट्युबरहरू पनि परे पक्राउ पर्छन्।
हजुर ए हजुर हजुर एकदम हजुर पर्छन्।
तिनीहरूको नाम त तपाईँहरूले नै नभनेपछि हामीले त भन्ने कुरो भएन, तर तिनीहरूको नाम छ र तिनीहरूलाई तपाईँहरू पक्राएर कारवाही गराउनुहुन्छ।
हजुर, हामी त एकदमै कहाँसम्म पुग्नुपर्छ, कहाँसम्म गएर चाहिँ कसको दैलोमा ढकढकाउनुपर्छ, हामी त्यहाँसम्म जान तयार छौँ।
यस्ता घटनाहरू त थुप्रै राजनीति दबाब र प्रभावमा परेका पनि छन् र बिस्तारै सेलाएका पनि छन्।
हजुर
यो घटना 2 महिना अगाडिको हो र यहाँहरूले 2 महिना पछाडि थाहा पाएर यसको खोजी निधि खोजीमेली गरेर कारवाही गर्ने, निवेदन दिने, दौडधुप गर्ने कुरा गर्दै हुनुहुन्छ। तर त्यस्ता दौडधुप गर्दै गर्दा त्यस्ता प्रभाव र दबावमा पनि त घटनाहरू त लुकेका छन्, लुकाइएका छन्, छिपाइएका छन्। यो त याद छ नि है यहाँहरूलाई। यी कुराहरूमा तपाईँहरू कति सचेत हुनुहुन्छ र यहाँहरूलाई त्यस्ता व्यक्तिहरूले प्रलोभन, दबाव, प्रभाव गरेका छन् या छैनन्?
एकदमै एकदमै धेरै ठाउँहरूबाट फोनहरू आउने होइन, प्रलोभन देखाउने, तर हामी कुनै पनि पार्टीको कुनैको पनि चाहिँ नि प्रलोभनमा हामी पर्ने छैनौँ, कसैको दबाबमा पनि परिने छैन, कसैको प्रलोभनमा पनि परिने छैन। हामी एउटा समाजको सुधार गर्छौँ, बालबालिकालाई चाहिँ न्याय दिलाउँछौँ भनेर हामी लागिरहेका व्यक्तिहरू कुनै पनि प्रलोभनमा हामी पर्नेवाला छैनौँ। घटनाहरू ढाकछोप गरेर लुकाइएको छ भनेदेखि हामी समूह चाहिँ आयो भनेदेखि त्यो व्यक्तिलाई जो पीडित छिन् अथवा पीडित छ उसलाई हामी न्याय दिलाएर छाड्छौँ। हामी कुनै पनि प्रलोभनमा पर्नेवाला छैनौँ। हामी कुनै पार्टीमा आबद्ध पनि छैन र कुनै पार्टीको दबाबमा पनि हामी आउने छैनौँ।
धेरै कमेन्टहरू झोले तोले अक्रम बक्रम इत्यादि गाली गलोच गरेका छन्। तिनीहरू त्यस्ता शिक्षित बुझेका व्यक्तिहरूलाई, ती विद्वानहरूलाई, बुद्धिजीवीहरूलाई केही भन्नु छ कि छैन?
म उहाँहरूलाई विद्वान भन्न चाहन्न, म उहाँहरूलाई विद्वान भन्न चाहन्न।
के भन्नुहुन्छ त?
यदि उहाँहरू विद्वान हुनुहुन्थ्यो भने सुरुमा उहाँहरूले अध्ययन गर्नुहुन्थ्यो। अध्ययनै नगरिकन एउटा भिडियोको आधारमा मात्रै उहाँहरूले बोल्ने हक चाहिँ छ जस्तो मलाई लाग्दैन।
होइन, मैले यो मान्यो भनेको नि रोजरमा, जस्तै उहाँहरूले वास्तविक भित्री कुरा चुर कुरो नबुझिकन टपिक्स हेरेर, हेडलाइन हेरेर, थम्बनेल हेरेर नै जज गर्ने र आफ्नो अभिव्यक्ति पोख्ने अब एक खालको ट्रेन्ड छ नि धरानमा त। धरानमा अब अहिले श्रमसँग जोडिँदा श्रम पिता भनेर हर्क साम्पाङ मेयरलाई भनेको छ, यहाँहरूलाई पनि थाहा छ। तर उहाँको विरोधीहरू भए यी झोले
यस्तो छ, म हजुरलाई एउटा कुरो के अवगत गर्न चाहन्छु भने धरानमा श्रमदान भन्ने कुरो मेयर साहब आएदेखि मात्रै सुरुवात भएको होइन। म यहाँलाई यथावत जानकारी गराउन चाहन्छु। म जब सानो थिएँ, 6-7 वर्षको थिएँ, त्यति बेला हाम्रो चाहिँ नि ठाउँमा कालो पाइपको सरकारी पाइप भन्थ्यो, त्यसमा पानी आउँथ्यो। त्यो बिग्रेको बेलामा चाहिँ त्यति बेला उहाँ खोला पारी गएर कुनै पनि मजदुरहरू जाँदैन थियो त्यहाँनिर। सबै गाउँका मान्छेहरू ए श्रमदान गर्नुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भनेर सबैजना गाउँका मान्छेहरू जुटेर नै त्यहाँनिर गएर त्यति बेला हामीले पाइपबाट त्यो पानी लिएर चाहिँ हामीले त्यति बेला पनि खान्थ्यौँ होइन। त्यति मात्रै नभएर हाम्रै गाउँमा पनि रोड बनिँदाखेरि सबैजना गाउँका मान्छेले, घर घरका मान्छेले खोलामा गएर ढुङ्गा टिपेर घरमा लिएर गिट्टी कुटेर अझै पनि हाम्रो गाउँको त्यो रोडमा लगाएको मलाई अझै पनि याद छ। त्यो चाहिँ के श्रमदान होइन र? त्यति मात्रै नभएर अझै पनि त्यो खोलाको त्यो बस्तीहरूमा अझै पनि बाढी आउने समयमा हामी तार जाली ग्याबिनहरू लगाउँछौँ, टोलकै मान्छेहरू निक्लेर हामी लगाउँछौँ। त्यो चाहिँ श्रमदान होइन र? यो त मेयर साहब आए पछाडि मात्रै सुरुवातको यो चलेको त होइन होला नि त, हाम्रो त अगाडिदेखि नै यो चलिरहेको कुराहरू थिए होइन।
नगरपालिकाका मेयर उपमेयरलाई पत्र, ध्यान आकर्षण पत्र, ध्यान आकृष्ट गर्नलाई जानुभएको थियो। के आशा र अभिलाषाले जानुभएको थियो?
हजुर,
त्यो निकाय हो त, जस्तै बाल यौन दुर्व्यवहार गर्ने मान्छेलाई कारवाही गर्ने, ती जनप्रतिनिधि हुन् त? यहाँहरूलाई के आशा के भरोसा बोकेर जानुभएको थियो, किन जानुभएको थियो?
यस्तो छ, अब खासमा नियम र कानुनले त कुनै पनि नगरको प्रमुखले अथवा उपप्रमुखले कारवाही गर्ने त होइन। हामीले उहाँहरू समक्ष यो ध्यान आकर्षण पत्र बुझाउनुको कारण यति मात्रै हो कि ती व्यक्तिहरू को को चाहिँ रहेछन् त भनेर नगर प्रमुख र उपप्रमुखलाई थाहा होस्, होइन। त्यस पछाडि मेयर साहबले लेख्नु भएको थियो, जुन सामाजिक सञ्जालमा लेख्नु भएको थियो चाहिँ नि हिजो 16को कुन चाहिँ महिलाले चाहिँ नि यस्तो यस्तो कुरो चाहिँ एउटा केही समय अगाडि लट्ठी टेकेर एकजना बुढो मान्छेले मलाई आएर चाहिँ यौनजन्य दुर्व्यवहार गर्यो अरे, त्यो व्यक्ति को हो थाहा पाऊँ, म कारवाही गर्छु, यदि होइन रहेछ भनेदेखि सार्वजनिक आम माफी माग्नुपर्छ भनेर उहाँले स्ट्याटस लेख्नु भएको थियो। अहिले त त्यो स्ट्याटस छैन, फेसबुकमा उहाँले डिलिट गरिसक्नु भएको छ, होइन।
तर तपाईँहरूसँग त होला नि,
छ, हामीसँग त पक्का छ। हामीले स्क्रिनसट गरेर भोलि उहाँलाई चाहिँ नि त्यो स्क्रिनसट गरेको फोटोकपी गरेर उहाँ नगर प्रमुखज्यूलाई हामी दिन्छौँ, त्यो पनि दिन्छौँ, उहाँको स्ट्याटसलाई नै फोटोकपी गरेर हामी दिन्छौँ। हामीले ध्यान आकर्षण पत्रमा पनि उल्लेख गरेका छौँ उहाँको स्ट्याटसमा के के लेखिएको थियो भनेर। उहाँलाई एकचोटि स्मरण गराउन चाहिँ चाहन्छौँ त्यो ध्यान आकर्षण मार्फत हामीले त्यो लेखेका थियौँ। र बालबालिकासँग सम्बन्धित चाहिँ एकदमै हेरचाह गर्ने उपप्रमुख हो, होइन। र उहाँ मार्फत पनि अलिकति आश बोकेर उहाँहरूले पनि माथिसम्म, माथिल्लो निकायसम्म जुन सम्बन्धित निकाय छ उहाँहरूलाई चाहिँ पत्र मार्फत अथवा कसरी हुन्छ होइन, उहाँहरूले जानकारी गराएर ती व्यक्तिहरूलाई कारवाही गरिन्छ भन्ने आशाले चाहिँ हामी त्यहाँ पुगेका हौँ।
जनप्रतिनिधिहरूले पनि त यस्ता घटनाहरू थाहा पाउनुपर्छ र त्यो मान्छेहरूलाई कारवाही गर्नको लागि सघाउनुपर्छ भन्ने यहाँहरूको आशा अभिलाषा हो।
हाम्रो आशा हो। हजुर, मैले भने नि हजुरलाई, उहाँले त आफ्नो सामाजिक सञ्जालको चाहिँ फेसबुक पेजमा त बकाइदा लेखेरै उहाँले हाल्नु भएको हो नि त, म कारवाही गर्छु भनेर। अहिले त
तर कारवाही गर्ने निकाय हो या होइन यहाँहरूलाई त त्यो त जानकारी होला।
कारवाही गर्ने निकाय त होइन, तर उहाँले आफ्नो सामाजिक सञ्जालमा त लेखिराख्नु भएको थियो नि त, म कारवाही गर्छु भनेर। उहाँले हिजोको दिनमा त्यो पोस्ट लेखिराख्दाखेरि उहाँले कारवाही गर्छु भनेर जुन भनिराख्दाखेरि अहिले त त्यो व्यक्ति त सार्वजनिक भइसकेको छ, प्रहरीले सार्वजनिक गरिसकेको छ, होइन, आरोपित पक्राउ परेर सार्वजनिक भइसकेको छ।
जो आरोपित व्यक्ति पक्राउ पर्यो, तर 2 महिनासम्म त्यो व्यक्तिलाई लुकाउने छुपाउने होइन, छायामा पारिराख्ने राखिराख्ने त्यो घटना गुपचुप गर्ने चाहिँ मान्छेहरू किन पक्राउ परेन भन्ने हो यहाँहरूको भनाइ।
हजुर, विशेष चाहिँ त्यही हो। र अर्को कुरो चाहिँ मेयर साहबले म कारवाही गर्छु भनेर भनिराख्दाखेरि अब त सार्वजनिक पनि भइसक्यो, मेयर साहबले के कस्ता कदम चालेर चाहिँ त्यो व्यक्तिलाई कारवाही गर्नुहुन्छ हेरौँ न। हामी पनि बाल सञ्जालले त हामीले एउटा आशा राखेका छौँ, त्यो आशाले पनि उहाँलाई ध्यान आकर्षण पत्र बुझाउन चाहिँ खोजेका हौँ खासमा।
यहाँहरूलाई त त्यसै यहाँ त ठुल्ठुला घटनाहरू राजनीतिमा थिचोमिचो हुँदैन गुपचुप हुने गर्छन्, तर यहाँहरू त एउटा बाल सञ्जालका आधिकारिक व्यक्ति हुनुहुन्छ। तपाईँहरूलाई यसो हेर्दा बालबालिका कराउँदै गर्छ। अब कति कमेन्ट के छ भने यहाँका मान्छेले कान्छा हो धेरै हल्ला नगर है, त्यत्तिकै हो, 2 महिना अगाडि कान्छा के हल्ला गर्छ हो कान्छा हो, यस्ता खालका कमेन्टहरू आएको छ। त्यो भएर अब उमेरले सानो भए पनि स्थिति परिस्थिति दिमाग सिस्टम त ठुलै होला जस्तो लाग्छ। के भन्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई र तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हजुर,
चुनौती त होला।
म विशेष गरिकन उहाँहरूलाई सर्वप्रथम अध्ययन गर्नुहोस् भनेर भन्छु। अनि जसले नकारात्मक शब्दहरू प्रयोग गरेर गाली गलोज गर्नुभएको छ उहाँहरूले मनमा के हेक्का राखे हुन्छ भनेदेखि हाम्रो देशमा कानुनभन्दा माथि कोही पनि छैन। उहाँ चाहे देशमा बसेर त्यो कमेन्ट गरिराख्नु भएको छ या विदेशमा बसेर त्यो कमेन्ट गरिराख्नु भएको छ, उहाँलाई कानुन बमोजिम हामी उहाँलाई मैले जाहेरी पत्र लेखेर उहाँलाई कारबाहीको माग गर्ने पेपर मैले बुझाइसकेको छु। उहाँ जहाँ भए पनि मैले हालिसकेको छु, जहाँ भए पनि 24देखि 72 घन्टासम्म उहाँहरूलाई कारबाही हुन्छ देशमा हुनुहुन्छ भने।
भनेपछि साइबर क्राइममा पनि अरू मान्छे पक्राउने
र विदेशमा हुनुहुन्छ भने पनि जुन दिन हजुरले यो देशमा टेक्नुहुन्छ नि त्यति बेला एयरपोर्टबाटै पक्राउ पर्नुहुन्छ। यति कुरो मनमा
भनेपछि त्यो कमेन्ट गर्ने, गाली गलोज गर्ने, यो भिडियो हेरेर गाली गलोज गर्ने, नराम्रो कमेन्ट गर्नेलाई पनि
अपशब्द बोल्नेहरू, विशेष गरिकन अपशब्द बोल्नेहरू
त्यसलाई ती व्यक्तिहरूलाई तपाईँहरू साइबर क्राइम अन्तर्गत कारवाही गराउनुहुन्छ।
हामीले कारबाही गर्नको लागि चाहिँ प्रोसेस अगाडि बढाइसकेका छौँ।
ती मान्छेहरू ढिलो चाँडो पक्राउ पर्छन् ती पनि।
पर्छन्, बिल्कुल पर्छन्,
र अहिले यो विषयवस्तुमा यो जुन बाल यौन दुर्व्यवहारको घटना, ती मान्छेलाई बुढा हो, यो बुढा पाका हुन्, यो उमेर पाका हुन्, यो होइन यस्ता हुन्, बिरामी हुन् इत्यादि भनेर जे जे हिसाबले आलटाल गर्यो, ढाकछोप गर्न खोज्यो, ती मान्छेहरूलाई पनि तपाईँहरूले पक्राउ चाहिँ पक्कै गराउनुहुन्छ।
गर्ने हो, गर्ने हो। यदि उहाँ मानसिक तनाव, सुन्नुहोस् न, यदि उहाँ मानसिक रोगी नै हुनुहुन्थ्यो भनेदेखि प्रहरी कहाँ त उहाँहरूले लानु पर्थ्यो नि त।
तर यो भिडियो पनि पछि हेर्नु होला है फेरि। हजुर,
मानसिक रोगी नै हो भनेर त प्रहरीले केही न केही त्यसको पनि विकल्प गर्थ्यो होला, होइन? उहाँहरूले त सरासर झुट बोलेर त्यो व्यक्तिलाई लुकाउन खोज्नु भएको हो क्या उहाँहरूले।
घटनालाई गुपचुप बनाउन खोजिएको भन्ने तपाईँहरूको भनाइ।
गुपचुप गराउन खोज्नुभयो उहाँहरूले। हाम्रो भनाइ मात्रै होइन, त्यो वास्तविकता नै हो।
हजुर,
यो हाम्रो भनाइ मात्रै होइन, यो वास्तविकता हो।
जाँदा जाँदै सन्देश सुझाव यहाँहरूको तर्फबाट, बाल सञ्जालको तर्फबाट गाली गर्ने र गाली नगर्ने सबैलाई र पूर्वाञ्चल डि.बि.आर टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई देशमा र विदेशमा रहनुहुने सबैलाई तपाईँहरूको तर्फबाट सुझाव सल्लाह कुनै जानकारी सूचना भए दिन सक्नुहुन्छ। यसै समयलाई सदुपयोग गर्दै
सर्वप्रथम बालबालिकाहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूसँग यस्ता घटना, यो यौनजन्य दुर्व्यवहार मात्रै नभएर होइन, हजुरहरूलाई हेरेसमेन्टका केसहरू मात्रै नभएर अरू अरू पनि बाल श्रम, बाल विवाह, सडक बालबालिका त्यस्ता विषयहरूमा केही समस्याहरू आयो भनेदेखि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूले बालबालिका खोज तलास केन्द्र 104 अथवा 1098 अथवा नजिकको प्रहरी चौकी अथवा वडा अथवा वडा बाल सञ्जाल अथवा भनौँ बाल सञ्जालहरूमा तपाईँहरूले खबर गर्न सक्नुहुन्छ। विशेष गरिकन बालबालिकाहरूलाई तपाईँहरू नडराउनुहोस्, तपाईँहरूसँग हामी छौँ। र त्यसै गरिकन जसले नकारात्मक कमेन्टहरू गर्नुहुन्छ सर्वप्रथम अध्ययन गर्नुहोस् अनि अध्ययन गरेर मात्रै आएर कमेन्ट गर्नुहोला। र तपाईँहरूसँग त्यस्ता केही चित्त नबुझ्दा कुराहरू छन् भनेदेखि तपाईँहरूले हामी समक्ष हामीलाई सोध्न सक्नुहुन्छ, डाइरेक्ट मलाई इनबक्स गर्न सक्नुहुन्छ। तर सत्य तथ्य नबुझिकन नकारात्मक कमेन्ट कृपया नगरिदिनुहोस् होला।
दर्शकबिन, बालबालिका बाल सञ्जालका भाइहरूले भनेका कुराहरू तपाईँहरू याद गर्नुहोला। र अहिले यहाँलाई मैले योभन्दा अगाडि पनि भन्दै आएको छु, म कहाँ छु, विदेशमा छु भनेर गाली गलोच गरौँ र यो यस्तो झोले तोले अक्रम बक्रम यस्तो नभन्नुहोला। यो चाहिँ तपाईँहरूलाई भारी पर्न जान्छ। तपाईँहरू देशमा विदेशमा जहाँ भए पनि तपाईँहरूलाई कानुनले छाड्दैन। त्यसैले अरूलाई कमेन्ट गर्नु मन छ, विभिन्न सामाजिक सञ्जाल बोल्न लेख्नभन्दा पहिला एकचोटि बुझौँ सुनौँ अनि त्यस पछाडि मात्रै यस्ता कमेन्ट गरौँ। यहाँलाई मैले भन्ने गरेको छु, तपाईँको मोबाइल, तपाईँ मोबाइल चलाउनुहुन्छ एन्ड्रोइड तथा स्मार्टफोन जुन चलाए पनि विश्व त्यहीँ छ, तपाईँलाई त्यसैबाट पनि थाहा हुनुपर्ने, तपाईँ पक्कै पनि ढिलो चाँडो कानुनको कठघरा उभिनुहुन्छ। यो मानेमा कि तपाईँ स्वच्छ नागरिक हुनुहुन्छ, तपाईँले राम्रो काम गर्नुहुन्छ, तपाईँले सबैले बधाई वाह वाह गर्छ। तर तपाईँले बुझ्दै नबुझ्ने विभिन्न कमेन्टहरू, विभिन्न गाली गलोचहरू गर्नुभयो भने तपाईँलाई समस्या पर्न जान्छ। यस्तो समस्यामा कोही पनि नपरौँ भन्दै भाइहरूको कुरा पुरा सुनिदिनु भयो, त्यसको लागि यहाँलाई सम्पूर्ण दर्शक महानुभाव, त्यसै गरी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट अर्को एपिसोड अर्को बसाइसम्म भेट्ने बाचाका साथ बिदा हुन्छौँ। हस्त, नमस्ते।
नमस्कार।